नमस्कार, म बुद्धिप्रसाद शर्मा। प्रजातान्त्रिक व्यवस्थाको एक दशकलाई पल्टाएर हेर्दा 2007 सालदेखि 2017 सालसम्मको अवस्थालाई जब दिल्ली सम्झौता भयो, त्यसका आधारमा राणा शासनको अन्त्य भयो र देशमा प्रजातन्त्रको सुरुवात र दलीय राजनीतिक व्यवस्थाको सुरु भयो। प्रजातन्त्र आएपछि त सबै पुग्छ। यस बीचमा सरकार बनाउने र गिराउनेको काम धेरै भए। यस बीचमा सरकार बनाउने र गिराउनेको कार्य धेरै भए। देशको राजनीतिक स्थिरता प्राप्त गर्न सकेन, अस्थिर रह्यो र 2007 साल चैत्र 17 गते नेपालमा अन्तरिम शासन विधान पारित गरेर लागू गरियो। विक्रम सम्वत 2007 साल चैत्र 17 गते नेपालको अन्तरिम शासन विधान पारित गरेर लागू गरिसकेपछि यसमा जनप्रतिनिधिमूलक प्रजातान्त्रिक शासन व्यवस्थालाई प्रत्याभूत गरिएको थियो। यसै क्रममा संयुक्त मन्त्रीमण्डलमा राणा र नेपाली काङ्ग्रेसका सदस्यबीच मनमुटाव सुरु भयो र 2008 साल कार्तिक 8 गते एक दलको मात्र मन्त्रीमण्डल हुनुपर्छ भनी काङ्ग्रेसतर्फका मन्त्रीले राजीनामा गरे। यसको दबावमा परेर मोहन शमशेरले पनि केही दिनपछि राजीनामा दिए। यसपछि राजा त्रिभुवनले काङ्ग्रेस नेता मातृका प्रसाद कोइरालाको नेतृत्वमा 8 जना काङ्ग्रेस र 6 जना स्वतन्त्र गरी 14 सदस्यीय मन्त्रीमण्डल गठन गरे मातृका प्रसाद कोइरालाको नेतृत्वमा। र यस सरकारलाई स्वतन्त्र न्याय विभाग खडा गर्ने, जनताका नागरिक अधिकारको रक्षा गर्ने, लोकसेवा आयोगको व्यवस्थालाई राम्रोसँग लागू गर्ने र 2009 भित्र विधानसभाका लागि आम निर्वाचन गर्ने मुख्य जिम्मेवारी प्रदान गरिएको थियो। त्यसपछि दिल्ली सम्झौता चित्त बुझ्दो नभएकाले त्यति चित्त बुझ्दो भएन कसलाई? डाक्टर केआई सिंहलाई। केआई सिंहले आन्दोलन जारी राखेकै थिए। उनी आफ्नो आन्दोलन जारी रहेका थिए र उनी र उनका समर्थकलाई गिरफ्तार गरी भैरवा जेलमा राखियो डाक्टर केआई सिंहलाई। तर उनी उक्त जेलबाट 2008 साल असार 27 का दिन भाग्न सफल भए। जेलबाट उनी भागिदिए र सोही वर्षको साउनमा उनी पुनः गिरफ्तार गरी काठमाडौँको जेलमा राखियो। यसै सालको माघ 8 गते राति उनका समर्थकले सिंहदरबार आक्रमण गरी उनलाई जेलमुक्त गराएर उनी भागेर तिब्बत पुगे। यस घटनालाई डाक्टर केआई सिंह विद्रोहको नामले समेत चिनिन्छ। अर्को थियो परामर्शदात्री सरकार गठन। डाक्टर केआई सिंहको विद्रोहपछि परामर्शदात्री सरकार गठन भएको थियो। मातृका प्रसाद कोइरालाको राजीनामापछि राजा त्रिभुवनले 2009 सालका साउन 30 गते केशर शमशेरको अध्यक्षतामा 5 सदस्यीय परामर्शदात्री सरकारको गठन गरे। भाद्र 10 गते विशेष परिस्थिति ऐन 2009 जारी भयो र नेपालको अन्तरिम शासन विधानको कार्यपालिका र व्यवस्थापिका सम्बन्धी प्रावधान निलम्बन गरियो र सरकार विक्रम सम्वत 2010 साल असार 2 गतेसम्म रह्यो। कसको सरकार? परामर्शदात्री सरकार है। मातृका प्रसाद कोइरालाले राजीनामा दिए। राजीनामा दिएपछि साउन 30 गते केशर शमशेरको अध्यक्षतामा परामर्शदात्री सरकार गठन भएको थियो। त्यसको पनि 2010 असार 2 सम्म रह्यो। परामर्शदात्री सरकार असार 2 2010 सालसम्म रह्यो। त्यसपछि शाही घोषणा र मातृका कोइरालाको सरकार गठन भयो। फेरि काङ्ग्रेसबाट विद्रोह गरेर बनेको राष्ट्रिय प्रजा पार्टीका अध्यक्ष मातृका प्रसाद कोइरालाको नेतृत्वमा विक्रम सम्वत 2010 असार 2 गते नयाँ सरकार गठन गरियो। यस सरकारले सुरुवाती दिनदेखि नै सङ्कटको सामना गर्नु परेको थियो।
भारतीय सेना हतियारसहित नेपाल प्रवेश गर्नु, भीमदत्त पन्तले विद्रोह गर्नु, विवादास्पद कोशी सम्झौता हुनु जस्ता कारणले यो सरकार तीव्र आलोचित भयो र 2011 फागुन 18 गते मातृका प्रसाद कोइरालाले पनि राजीनामा दिए र यो सरकार विघटन भयो। शाही सल्लाहकार सरकार गठन भयो। राजा महेन्द्रको प्रत्यक्ष शासनमा जस्तो ज्ञानेन्द्रले गरे जस्तो प्रत्यक्ष शासन उनले लादेका थिए। 2011 साल फागुन 30 गते राजा त्रिभुवनको मृत्यु भयो। मृत्यु भएपछि विक्रम सम्वत 2011 साल चैत्र 4 गते युवराज राजा बने, युवराज महेन्द्र राजा बने र 2012 वैशाख 1 गते गुन्जमान सिंह संयोजक रहेको 5 सदस्यीय सल्लाहकार सरकारको गठन गरी उनीहरूको सल्लाह मुताबिक राजा महेन्द्रले प्रत्यक्ष शासनको सुरुवात गरे। यो सरकार करिब 10 महिनासम्म कायम रह्यो र 2012 माघ 12 गतेसम्म यो सरकार क्रियाशील रह्यो। महेन्द्र त राजा हुने बित्तिकैबाट महेन्द्री शासन चलाइहाले, किनकि पञ्चायती शासनका प्रणेता महेन्द्र। र टङ्कप्रसाद आचार्यको सरकार गठन भयो 2012 साल माघ 13 गते। टङ्कप्रसाद आचार्य राणा शासन आन्दोलनमा उनको निकै सक्रिय भूमिका रहेको थियो। नेपाल प्रजा परिषदका अध्यक्ष पनि हुन् उनी। 2012 माघ 13 मा प्रजा परिषदका अध्यक्ष टङ्कप्रसाद आचार्यको नेतृत्वमा 7 सदस्यीय मन्त्रीमण्डल गठन भयो। यस सरकारले विक्रम सम्वत 2014 आश्विनमा गराउने भनिएको आम चुनाव गराउन सकेन। टङ्कप्रसाद आचार्यको नेतृत्वको सरकारले चुनाव गराउन सकेन। यस सरकारले विक्रम सम्वत 2014 आश्विनमा गराउने भनिएको आम चुनाव गराउन नसकेपछि देशमा चरम आर्थिक सङ्कट देखा पर्न थाल्यो। सरकारले पत्र पत्रिकामा बन्देज लगाउने प्रयास गर्यो। यी सबै घटनाले गर्दा उक्त सरकार पनि लामो समयसम्म टिक्न सकेन। विक्रम सम्वत 2013 असार 31 मा फेरि यो सरकार पनि विघटन भयो। टङ्कप्रसाद आचार्यको सरकार पनि विघटन भयो। त्यसपछि फेरि डाक्टर केआई सिंह नेतृत्वको सरकार, अब उनी आन्दोलनरत थिए। सहयोगीहरूले जेलमा आक्रमण गरी भगाएका डाक्टर केआई सिंह तिब्बतमा निर्वासित जीवन बिताइरहेका थिए। देशको राजनीतिक अन्यलता कायमै थियो। यसै समयमा डाक्टर केआई सिंहले आफ्नो कार्यहरूबाट आफू ज्यादै दुखी र ग्लानी भएको र देशको अवस्थादेखि दुखी भएको, राजासँग माफी माग्न चाहेको र राजासँगै मिलेर देशको सेवा गर्ने तीव्र इच्छा रहेको भनी राजा महेन्द्रलाई पत्र लेखे। राजाले पनि उनलाई आम माफी दिने घोषणा गरे र उनलाई नेपाल बोलाए। उनी काठमाडौँ आउँदा भव्य स्वागत समेत गरियो। विक्रम सम्वत 2014 साउन 11 मा उनको नेतृत्वमा सरकार गठन भयो, तर यो सरकार करिब 3 महिना मात्र टिक्यो। विद्रोही थिए, आम माफी मागे, प्रधानमन्त्री पनि भए। को? डाक्टर केआई सिंह। तर उनले सरकार धेरै टिकाउन सकेनन्। नेपाल अधिराज्यको संविधान 2015 र सुवर्ण शमशेरको सरकार। अब सुवर्ण शमशेर जबरा प्रधानमन्त्री भए, फेरि राणातर्फका। राजा महेन्द्रले शाही घोषणा मार्फत डाक्टर केआई सिंहको सरकार विघटन गरी विक्रम सम्वत 2014 कार्तिक 29 गतेदेखि 2015 जेठ 2 गतेसम्म आफैले प्रत्यक्ष शासन गरे र 2014 चैत्र 3 मा संविधानको मस्यौदा तयार गर्न भगवती प्रसाद सिंहको अध्यक्षतामा राजाराम पन्त, सूर्यप्रसाद उपाध्याय, रणधीर सुब्बा सदस्य रहेको मस्यौदा समिति गठन गरे। यो अनि 2015 जेठ 2 मा नेपाली काङ्ग्रेसका नेता सुवर्ण शमशेरको अध्यक्षतामा काम चलाउ सरकार गठन गरे। संविधान मस्यौदा समितिले तयार गरेको संविधान नेपाल अधिराज्यको संविधान 2015लाई 2015 साल फागुन 1 गते जारी गरियो। प्रथम आम निर्वाचन र बीपी कोइरालाको नेतृत्वमा प्रथम जननिर्वाचित सरकार फेरि गठन भयो, किनकि 2015मा त चुनाव भयो। नेपाल अधिराज्यको संविधान 2015 जारी भए पश्चात 2015 फागुन 7 गतेबाट 2016 वैशाख 21 गतेसम्म नेपालको पहिलो ऐतिहासिक आम निर्वाचन सञ्चालन गरियो। यो निर्वाचन 2 महिना 15 दिनसम्म सञ्चालन भएको थियो। उक्त निर्वाचन 109 क्षेत्रका लागि भएको थियो भने निर्वाचन सकिएपछि विक्रम सम्वत 2016 जेठ 2 गते सुवर्ण शमशेरको सरकार विघटन भयो। कुल 109 स्थानमा सम्पन्न भएको आम निर्वाचनमा नेपाली काङ्ग्रेसले 74 सिट विजय हासिल गरेको थियो। नेपाली काङ्ग्रेस संसदीय दलको नेतामा बीपी कोइराला र उपनेतामा सुवर्ण शमशेर निर्वाचित गरिए।
संसदीय दलको नेता बीपी कोइरालाको नेतृत्वमा विक्रम सम्वत 2016 जेठ 13मा 19 सदस्यीय प्रथम जननिर्वाचित सरकारको गठन गरियो। कृष्णप्रसाद भट्टराई नेपालको पहिलो सभामुख भए। अब 2007 सालदेखि 17 साललाई संक्षिप्तमा भन्दाखेरि के के उपलब्धि भए त? देशभर विद्यालय खुल्ने क्रम बढ्यो र शिक्षाको व्यापक प्रचार भयो। देश नेपालभित्र बाहिर हवाई सेवाको सुरुवात र विस्तार भयो। यातायातका क्षेत्रमा विकास भयो। हेटौडा काठमाडौँ रोपवे र त्रिभुवन राजपथ निर्माणको सुरुवात भयो। 2016मा त्रिभुवन विश्वविद्यालयको स्थापना भयो। विभिन्न राष्ट्रसँग कूटनीतिक सम्बन्ध कायम भयो। भारतसँग विक्रम सम्वत 2011 वैशाखमा कोशी र 2016 मङ्सिरमा गण्डक सम्झौता भयो। अनि टेलिफोन तथा आकाशवाणी सेवाको सुरुवात भयो। निजामती सेवा ऐन 2013 जारी भई लागू भयो। नेपालमा वन जङ्गलको राष्ट्रियकरण गरियो। स्वतन्त्र र निष्पक्ष न्याय सेवाको व्यवस्था लागू गरियो। नेपाल 14 डिसेम्बर 1955मा संयुक्त राष्ट्रसङ्घको सदस्य भएको थियो। र प्रमुख आर्थिक उपलब्धिहरूमा हेर्दाखेरि 2008 साल साउन महिनादेखि बजेट प्रस्तुत भएको थियो। 2008 साल साउन 8 गतेदेखि साउन महिनादेखि बजेट प्रस्तुत भयो। 2013 साल भाद्रमा भूमि सम्बन्धी नियमको घोषणा गरी महियानी हकको व्यवस्था गरियो। 2012मा पञ्चवर्षीय योजनाको घोषणा भयो। 2013मा प्रथम पञ्चवर्षीय योजना लागू भयो। 2013 साल वैशाख 14 गते नेपाल राष्ट्र बैङ्कको स्थापना भयो। नयाँ कर नीति, कृषिमा आधुनिकीकरणको सुरुवात र व्यापार प्रवर्धनको सुरुवात गरियो। 2016 साल पुसमा वीरता उन्मूलन ऐन जारी गरियो। मुद्राको प्रचलनमा एकरूपतालाई कायम गरियो। इतिश्री 2007 सालदेखि 2017 सालसम्म भएका घटनाक्रमहरू, विशेष गरी प्रजातन्त्र 2007 सालदेखि 2017 सालसम्मको पनि प्रजातन्त्र नै हो, किनकि 2019 सालदेखि 46 सालसम्म पञ्चायती शासन छ। वीरेन्द्रले पनि पञ्चायतीको अनुभव लिए, तर राजनीतिक घटनाक्रम प्रजातन्त्र भनेपछि उतार चढाव उतार चढाव धेरै छ। अहिले पनि ल हेर्नुहोस् न, गणतन्त्र भनिएको छ, तर सरकार तीनवटा छन्। जनताले एउटा सरकार भएको महसुस गर्न पाएको छैन। तीनवटा सरकार छन्, एउटा सरकार केन्द्रमा छ, 77वटा 7वटा सरकार प्रदेशमा छन्, 753वटा सरकार स्थानीय तहमा छन्। हेर्नुहोस् त, यत्रो सरकार हुँदाहुँदै पनि जनताले अझै विदेशिनु परेको छ। हाम्रा धेरै नेपाली दाजुभाइहरू विदेशमा हुनुहुन्छ, बाध्यता छ। नेपालमा एउटा रोजगारी विज्ञापन खुल्यो भने 5 जनाको सिटमा 2400-2500 जनाले भर्छन्, अनि 5 जना मात्र सिफारिस हुने हो, बाँकी त फालिने हो नि। कतिचोटि फालिने हो? फर्म भर्दा भर्दा आधा खेत पारी गइसकेको हुन्छ। अनि जागिर खोज्दै गर्दा आधा उमेर बितेपछि विदेशको बाटो नतताएर के गर्नु र? बाध्यता पनि छ, बौद्धिक पलायन भइरहेको छ। यसलाई हामीले रोक्नका लागि सबै तीनवटै सरकार एउटा ठोस नीति र कार्यक्रम लिएर विदेशमा रहेकाहरूलाई नेपाल ससम्मान फर्काएर राज्य कोषको ढुकुटी भ्रष्टाचारविहीन गराएर अब हामीले नयाँ मोडबाट देशलाई सम्पन्न र सबैको आकर्षणको केन्द्रबिन्दु बनाउनु पर्दछ। धन्यवाद।